यता मुना बारीमा काम गर्दै थिइन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमा गएर मुना अस्ति त्यो शब्द तिमीले किन बोलेको भन्दै त्यहाँ चन्द्रेको आमाले मुनालाई प्रश्न गरेपछि त्यस्तो केही हैन आमा, जिन्दगी हो, जिन्दगीमा के के हुन्छ केही थाहा हुँदैन भन्दै त्यहाँ मुनाले चन्द्रेको आमासँग कुरा लुकाउँदै साँच्ची आमा आज त बुबाले जग्गा पास गर्न जाने भन्नुभएको थियो, तपाई पनि हिँड्नुस् है, त्यो जग्गा म तपाईको नाममा पास गरिदिन्छु अनि तपाईले त्यो जग्गा तीनवटै दाजुभाइलाई बराबरी भाग लगाइदिनु भन्दै गर्दा यता मुकेशले चन्द्रेको आमा र मुनाको कुरा सुनेर बसिरहेका हुन्छन्। अनि फेरि चन्द्रेको आमाले मुना त्यो तिम्रो माइतीले दिएको पेवा हो, त्यो तिम्रै नाममा राख, मेरो नाममा राख्ने कुरा नगर भन्दै गर्दा आमा त्यो जग्गा थोरै बेचेर यो घरको ऋणको खाडलहरू मलाई पुर्ने इच्छा छ भनेपछि हेर मुना त्यो तिम्रो माइतीले दिएको सम्पत्ति हो, त्यो बेचेर यो घरको ऋण तिरेर सबै दाजुभाइलाई बराबरी भाग लगाउने भन्ने कुरा चाहिँ मलाई पटक्कै मन परेन, त्यो तिम्रै हो, तिम्रै नाममा हुनुपर्छ मुना भन्दै त्यहाँ चन्द्रेको आमाले आफ्नो नाममा त्यो जग्गा नामसरी नगर्ने कुरा गरेकी हुन्छिन्। अनि फेरि त्यहाँ चन्द्रेको आमाले सुन त मुना, त्यो कान्छाको चाहिँ अलि बिजोग छ, त्यसले केही गर्न खोज्यो भने तिमीले अलिकति पैसाको चाहिँ सहयोग गर्नु है भनेपछि यता मुनाले पनि हुन्छ आमा, म आफ्नो देवरलाई सहयोग नगर्ने कुरा हुन्छ र भनेपछि त्यहाँ मुकेशले यति राम्रो बुझ्ने र महानता भएको भाउजू हामीले कहिले पनि पाउन सक्दैनौँ भन्दै त्यहाँ मुकेश पनि आमा र भाउजूको कुरा सुनेर निकै नै भावुक भएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।